Every corner of Canada holds stories of courage, resilience, and hope. In the face of challenge, ordinary people rise above, turning adversity into opportunity. Welcome to Survive, Rise and Thrive, a series dedicated to celebrating the remarkable journeys that inspire us all. These stories aren't just about survival, they're about the power to rise and thrive, no matter the odds. From remote communities to bustling cities, we spotlight Canadians whose triumphs remind us that hope lives everywhere. Join us on this journey. Get ready to discover stories that lift your spirit, ignite optimism, and remind you that together we are unstoppable. Survive, rise, thrive.
18 एपिसोडमा हाजिर भइसकेका छौँ। सधैँ चाहिँ हामीले चाहिँ यो च्यानलमा इन्सपायरिङ पिपुलहरूलाई ल्याएर चाहिँ उहाँको स्टोरीहरू सेयर गर्ने ट्राई गर्छौँ, जसले गर्दा हजुरहरूले पनि कनेक्ट गरेर केही कतै ट्राई गर्न सक्नुहुन्छ र आफूलाई चाहिँ केही डुवर भनेर चाहिँ चिनाउन सक्नुहुन्छ। So one of the doers हाम्रो कम्युनिटीबाट चाहिँ हामीले लिएर आएको छौँ। उहाँको नाम चाहिँ अशोक चापागाई हो। उहाँसँग मैले मिलेर काम पनि गरेको छु। हामी एमआरआर क्यानाडाबाट पनि रिप्रेजेन्ट गर्दैछौँ, मेन्स ड्रिम रिलोडेड क्यानाडाबाट पनि। सो एकदम एक्टिभ मेम्बर अनि अफ कम्युनिटीमा भएकोले र आज हाम्रो विशेष थिम चाहिँ के रहेको छ भनेदेखि साइबर सेक्युरिटी। मैले IT podcast पहिला पनि गरिसकेको छु, तर साइबर सेक्युरिटी एउटा यस्तो कुरा हो जुन आउने 5-10 इयर्समा अझ बुमिङ हुनेछ र त्यो सँगै धेरै कुराहरू हामीले ख्याल पनि गर्नुपर्नेछ। र हाम्रो जति पनि कम्युनिटीमा भइरहेको स्क्याम्सहरू छ त्यो कहीँ न कहीँ साइबर सेक्युरिटीबाट रिलेटेडै हुन्छ, जुनमा हामी आज पनि कुरा गर्नेछौँ। सो ढिला नगरी आज चाहिँ हामी हाम्रो गेस्ट अशोक चापागाईलाई, जो चाहिँ अहिले साइबर सेक्युरिटी एडमिनिस्ट्रेटर भएर काम पनि गरिराख्नु भएको छ लियोन्स फर्निचरमा, र उहाँसँग मिलेर मैले लास्ट इयर हामीले साइबर सेक्युरिटी 101 वर्कसप पनि रन गरेको थियौँ र त्यसमा धेरै नै राम्रो फिडब्याक पनि आएको छ। सो ढिला नगरी हजुरलाई म ब्रिफली अशोकजीलाई welcome गर्न चाहन्छु र केही दुई शब्द हजुरको हाल्न एज अ इन्ट्रोडक्सन भन्न चाहन्छु।
Okay, thank you so much, Dai. तपाईँले धेरै कुरा भनिसक्नुभयो, so I don't think I have anything more to add to that. So तपाईँहरूलाई थाहा भइसक्यो, मेरो नाम चाहिँ अशोक चापागाई एन्ड म चाहिँ क्यानाडाको भयो लगभग 4 वर्ष if you are counting years, अनि 3 वर्ष if you are counting the days, right? So I came to Canada back in 2022 December, so 2022 to 2026, so we could say 4 years. अनि अहिले चाहिँ म साइबर सिक्युरिटी एडमिनिस्ट्रेटर भएर काम गर्दैछु। The company is called LFL Group. It's a chain of company, and त्यहाँ चाहिँ we fight with hackers, we could say, or people who are trying to get into the system and everything. So it's fun. अनि as with this podcast, I hope we could reach out to more people, and then I could share the knowledge I have gained throughout my time working, learning, and everything. So thank you so much, Dai, for the introduction again.
Right, brother. हजुरले भने जस्तै I think you not the only person होइन जो चाहिँ साइबर सेक्युरिटीमा हुनुहुन्छ मेरो सर्कलमा होइन, तर what stands out होइन हाम्रो अशोकजीकोमा चाहिँ is always learning new thing क्या होइन। अब मैले त्यो लिङ्कडिनमा हेरौँ, प्रोफेसनल्ली कति सर्टिफिकेसनहरू गरिराख्नुहुन्छ and being a let's say hackers, anti hacker, like white hacker होइन, हजुरले जति सोच्नुहुन्छ त्यो झन् बढी चाहिँ ह्याकरले भन्दा सोच्नुपर्ने हुन्छ नि त। सो रोल पनि च्यालेन्जिङ अनि धेरै कुरा हुँदाखेरि तपाईँहरूको फिल नै त्यस्तो रमाइलो छ र over the years with AI and all होइन, अब हामी कुरा पनि गर्छौँ, it's gonna be challenging. तर सुरुमा चाहिँ let's talk about your experience होइन। अब तपाईँले भनिहाल्नुभयो 4 इयर्स अगाडि चाहिँ क्यानाडा आउनुभएको थियो होइन, त्यो आउँदाखेरि हजुरले चाहिँ आफैले चाहिँ biggest cyber security or scam हुन्छ नि के फेस गर्नुभएको थियो पर्सनली, त्यहाँबाट सुरु गरौँ न।
Okay, thank you so much. Excellent question. So Cyber security specially new कमरहरूलाई चाहिँ एकदमै इसेन्सियल हुन्छ in the context of Canada or anywhere we go, it's really important, right? So सुरु सुरुमा आउँदा चाहिँ मैले पनि जबहरूमा अप्लाई गर्ने, होइन? अब स्टुडेन्ट हुँदा चाहिँ 20 आवर्स मात्रको लिमिट थियो त्यति बेला चाहिँ। सो जबहरूमा अप्लाई गर्ने हुन्छ, यताउता हुन्छ। So one of the most challenging thing I would say is job hunting and how we could distinguish between fake jobs and the real ones, right? So fake jobहरूमा चाहिँ let's say मैले जब अप्लाई गरेँ अनि it's a legit looking job position, and then मैले अप्लाई गरेँ, ल मैले रेस्पोन्स पनि पाएँ। अब न्यु कमर हुँदा चाहिँ एकदम एङ्जाइटी हुन्छ नि त। सो के गर्ने, जब पाएन भने के गर्ने भन्ने त्यति बेलै फ्रस्ट्रेट भइरहेको हुन्छ। त्यति बेला चाहिँ if there is one small ray of hope coming in, then हामीले लाग्छ कि ओ अब चाहिँ जब पाउँछ होला भनेर अप्टिमिस्टिक भइन्छ कि। सो त्यति बेला अप्टिमिस्टिक गर्ने बेलामा चाहिँ हामीले साइबर सिक्युरिटीको एकदम त्यो रेड फ्ल्यागहरू चाहिँ इग्नोर गर्न जान्छौँ। सो त्यसमा चाहिँ मैले पर्सनली पनि फेस गरेको चाहिँ लेट्स चाहिँ समन कसैले चाहिँ तपाईँलाई इमेल गर्छ, टेक्स्ट गर्छ, जब छ, remote work, and then we could offer you like $1,500 a week, त्यस्तो भनेर अफर आइरहेको हुन्छ, होइन? अनि त्यति बेला चाहिँ थाहा पाउनु पऱ्यो कि some offers are too good to be true के। सो कि त उनीहरूले तपाईँको पर्सनल इन्फर्मेसन माग्छ, कि त उनीहरूले चाहिँ तपाईँलाई कम्प्युटर सिप गरिदिने अरे, ओके, इक्विपमेन्टहरू सिप गरिदिने, but you have to pay some charge for that, right? Excuse me. So no company, जुनसुकै लेजिट कम्पनी होस्, उनीहरूले आफ्नो इम्प्लोइलाई चाहिँ कहिले पनि त्यो जब अफर गरेको गर्छु भनेर चाहिँ त्यो चार्ज चाहिँ गर्दैन कि। सो त्यति बेला चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। And I would say job scams, होइन, त्योहरू चाहिँ I would say I would put that in number one position for scams and all the cyber security challenges well, किनभने उनीहरूले त आफ्नो पर्सनल इन्फर्मेसनहरू मागिरहेको हुन्छ नि त। सो त्यसको लागि चाहिँ I put that job related scam चाहिँ नम्बर वानमा न्यु कमरहरूको लागि चाहिँ।
नाइस। यो त अब यतिसम्म क्रिएटिभ भइसक्यो, होइन? अब हामीले इमेल त भनौँ न, मेसेज, टेक्स्ट मेसेजेसहरू पाइरहेको हुन्छौँ नि त, होइन? डिफ्रेन्ट काइन्ड यति क्रिएटिभ भइसक्यो कि भनौँ न अब टोल फ्रीको जुन पेमेन्ट छ भनेर इमेल आउँछ, 407 ETR हो, तर त्यसले ERT something हुन्छ। त्यस्तो माइन्युट डिटेलमा पनि उनीहरूले काम गरेर चाहिँ हुन्छ नि, रियलिस्टिक फिल दिइरहेको हुन्छ क्या। यस्तो धेरै नै छ, हामी पनि कति फेस गरेर आउँछौँ, होइन? अनि अर्को तपाईँले भने जस्तै job too good to be true कुराहरू, $25, होइन, घरमा बसेर $200 कमाउँछौ, त्यो त जहिले पनि रहन्छ नि, होइन? यो चाहिँ अब लेमेनले बुझ्ने टर्मको डे टु डे भयो। अभियसली हजुरले प्रोफेसनल लाइफमा पनि जति स्क्यामहरू देख्नुहुन्छ, फेरि त्यो चाहिँ अब अलिकति होइन, एमाउन्ट पनि, टार्गेट साइज पनि ठुलो होला, टार्गेट एमाउन्ट, टार्गेट पर्सन पनि डिफ्रेन्ट होला, होइन? सो प्रोफेसनली कुरा गर्नुमा त चाहिँ हजुरले चाहिँ त्यस्तो च्यालेन्ज, होइन, आफूलाई च्यालेन्ज फिल कहिले गर्नुभएको थियो साइबर सिक्युरिटी स्पेसमा?
प्रोफेसनली चाहिँ I don't think I could disclose more information, तर के भन्छ भन्दा कुनै पनि अर्गनाइजेसनले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेन्डरहरूसँग काम गरिरहेको हुन्छ, होइन? सो let's चाहिँ हामीले अब कम्युनिकेसनको लागि, टेलिकम्युनिकेसनको लागि टेलससँग कुरा गरिरहेको हुन्छ, अब अरू कुराहरूको लागि चाहिँ अरू भेन्डरहरूसँग कुरा गरिरहेको हुन्छ। सो के छ भन्दा हाम्रो आफ्नो सिक्युरिटी पोस्चर चाहिँ एकदम ठिक छ, तर पनि अब हामीले कम्युनिकेट गरिराख्ने भेन्डरहरूको सिक्युरिटी पोस्चर if उहाँहरूको विक भयो भने चाहिँ के हुन्छ भन्दा तपाईँले लेजिट लुकिङ इमेल पाउनुहुन्छ। So it's just a legit looking email, किनभने तपाईँले पहिला पनि कन्भर्सेसन गरिरहेको इमेलबाट केही इन्फर्मेसनहरू आएको छ, अनि you won't think twice before clicking on the link or clicking on the attachment they have sent. So के हुन्छ भन्दा क्लिक गरिन्छ अनि उनीहरूले के के इन्फर्मेसनहरू माग्छ अर मेबी उनीहरूले केही भाइरसहरू सेन्ड गरिरहेको हुन्छ, होइन, ऱ्यान्समवेयरहरू सेन्ड गरिरहेको हुन्छ तपाईँको कम्प्युटरमा, एन्ड it's यो अर्गनाइजेसन is also affected के। So I think that is one of the most challenging aspect, किनभने even though I work in cyber security, मलाई मेरो अर्गनाइजेसनले अरू कुनै पनि अर्गनाइजेसनले कम्युनिकेट गर्ने कुन कुन थर्ड पार्टी भेन्डरहरूसँग कुरा गरिरहेको हुन्छ त, सो त्यो चाहिँ मलाई थाहा हुँदैन नि त। So I would say when business email compromise, that's what they call it in cybersecurity world.
So that is one of the most challenging aspect for us. Yeah.
Yeah, and that's not under your control. That's a problem, होइन? त्यो नभएरै हो। ओके, सो या त्यो आउटसाइड अफ स्कोप भयो, होइन? त्यो अर्को कुरा चाहिँ जस्तै भनौँ न, हजुरले अघि रेड फ्ल्यागको कुरा गर्नुभयो, होइन? अब यहाँ अलिकति टेक्निकल टर्महरू पनि आउन सक्ला, होइन? तर लेमेनले बुझ्ने गरी चाहिँ हामीले चाहिँ के गर्यो भने चाहिँ अनलाइन सेफ्टी पाउन सक्छौँ, होइन? त्यस्तो केही की पोइन्ट्सहरू भन्नु न, like these are the red flags for me, होइन, and here is how I will solve them क्या। सो लेमेनले बुझ्ने टर्ममा हजुरले भन्नुहोस् न।
ओके, रेड फ्ल्यागहरू चाहिँ एकदमै धेरै हुन्छ। इफ हामी चाहिँ अवेर छ अनि हामी एकदम प्रेजेन्स अफ माइन्ड भएर खोज्यो भने चाहिँ त्यो फिसिङ इमेलहरूमा रेड फ्ल्यागहरू एकदमै धेरै हुन्छ। अनि one of the most common one भनेको they create a sense of urgency है, because उनीहरूलाई पनि त्यो मलिसियस पिपलहरूलाई पनि एकदम छिटो एक्ट गर्नुपर्छ नि त, मान्छेहरूलाई अन्डर प्रेसर राखेर, because like human nature नै हो जुन अन्डर प्रेसरमा चाहिँ हामीले राम्रोसँग फङ्सन गर्दैन, right? Some people might be an exception, but under प्रेसरमा होइन, त्यस्तो हामीले राम्रोसँग रियाक्ट गर्न सक्दैन, brain does not work well, right? So under प्रेसरमा चाहिँ उनीहरूले a sense of urgency click गर्छ। Let's say if you don't pay this fine or you don't click on this link, then you'll get deported, right? If it's the say legit looking email or legit looking text coming from CRA or Canadian Border CBSA something, then you'll be like tempted to click on it, right? So के हुन्छ भन्दा तपाईँले क्लिक गर्नुहुन्छ, then you're gone. Any information you put in there, it's gone. So अनि कति बेला चाहिँ मलाई पनि टेक्स्ट आइरहेको हुन्छ, स्प्याम टेक्स्ट अफकोर्स, ब्याङ्कबाट, अब तपाईँको क्रेडिट कार्ड एक्सपोज भयो, यसमा क्लिक गरेर लक गर्नुहोस् भनेर आइरहेको हुन्छ। सो त्यस्तो कुराहरू चाहिँ sense of urgency, it's one of the biggest red flag, right? अनि टाइपो स्क्वाटिङ भनेको हुन्छ अनि टाइपो जग्लिङ भनेको हुन्छ। त्यो चाहिँ साइबर सिक्युरिटीको टर्महरू भयो। बट इजी भन्दा चाहिँ अघि तपाईँले भने जस्तै इटिआरको सट्टा, एक्सप्रेस टोल रुट इटिआरको सट्टा चाहिँ इआरटी समथिङ, सानो सानो टाइपोहरू होइन। अहिले त एआईले चाहिँ एकदम पर्फेक्ट लुकिङ, लेजिट लुकिङ बनाइन्छ, बट if उनीहरूले चाहिँ त्यो हाम्रो सिस्टममा भएको इभन फोन प्रोभाइडरहरूको भ्यालिडेसनहरू बाइपास गर्नको लागि चाहिँ उनीहरूले सानसानो मिस्टेकहरू गरिरहेको हुन्छ। त्योहरू चाहिँ हामीले एकदम ख्याल गर्नु पर्यो रेड फ्ल्यागहरूमा चाहिँ।
राइट, ओके, या जस्तै ब्रदरले 4 वर्ष भयो, होइन? अहिलेसम्ममा अब म पनि एउटा इक्जाम्पल दिन चाहन्छु, लाइक रियल टाइम इक्जाम्पल चाहिँ के हो, मैले भने एउटा इटिआर नै भइगयो, होइन? अनि अर्को चाहिँ मेनली देखेको चाहिँ त्यो यहाँ हाम्रो क्यानाडामा जब पेमेन्ट गर्छौँ, ठ्याक्क त्यो एउटा स्क्रिन आउँछ नि त, इन्टरेक्ट गरे जस्तै देखिने, होइन? तर त्यसको वेबसाइट चाहिँ जुन छ त्यो डिफ्रेन्ट छ, होइन? सो it's like अब त्यो सोसियल इन्जिनियरिङ टाइपले कसरी छिराउँछ, अनि त्यहाँ उसले रियल ठानेर उसको ट्रान्ज्याक्सन, इमेल जे पनि सबै हाल्छ त्यहाँ डिटेल्स, होइन? त्यो एउटा चाहिँ रियल टाइम इक्जाम्पल हो क्या, मलाई पनि कति आएको छ क्या त्यस्तो, होइन? अब ब्रदरले देखेको चाहिँ अब किनभने यो चाहिँ फेरि न्यू कमरलाई धेरै आउँछ। अभियसली उनीहरूको टार्गेट न्यू कमर अर होइन, अलिकति भनौँ न टेक्निकल नलेज चाहिँ नभएको मान्छेहरू, होइन? तिनीहरूलाई अझ टार्गेट गरेर त्यो अब सोसियल इन्जिनियरिङमा हामी फेरि पछि पनि आउँला, तर उनीहरू टार्गेट हुनुको रिजन चाहिँ किन जस्तो लाग्छ तपाईँलाई? न्यू कमरहरूलाई साइबर सेक्युरिटी फ्रडहरू प्राय ब्याङ्कमा पनि मैले साथीहरूसँग कुरा गर्दाखेरि it's more new comers, होइन, अनि स्टुडेन्टहरूलाई नै टार्गेट गरेको हुन्छ। यो किन जस्तो लाग्छ हजुरलाई?
हजुर। ओके, न्यु कमरहरू चाहिँ उनीहरूको लागि मोस्टली चाहिँ उनीहरू अनअवेर हुन्छ नि त। लेट्स चाहिँ सिआरएले पैसा डिपोजिट गर्यो अरे, अब newcomers might not be aware how CRA works, right? उनीहरूले टेक्स्ट मेसेज त कहिले पनि गर्दैन, बट तपाईँको ट्याक्स रिफन्ड आएको छ, ओके, सिआरएले डिपोजिट गर्यो, यसमा क्लिक गरेर आफ्नो अकाउन्टमा डिपोजिट गर्नुहोस् भनेर आएको हुन्छ, राइट? सो न्यु कमरहरू चाहिँ इजी प्रे भएर चाहिँ उनीहरूले टार्गेट गरेको जस्तो लाग्छ। प्लस उनीहरूले चाहिँ अब लेट्स चाहिँ तपाईँले नयाँ सिम कार्ड निकाल्नुभयो, उनीहरूले कन्सट्यान्टली बम्बार्ड गरिरहेको हुन्छ सब फोनहरूमा, सब नम्बरहरूमा चाहिँ कन्सट्यान्टली बम्बार्ड गरिरहेको हुन्छ। अनि न्युकमरहरू चाहिँ मोस्टली लाइक भर्खर भर्खर आइरहेकोहरूमा चाहिँ ठ्याक्क आएको हुन्छ, अनि ओहो, it might be legit भनेर चाहिँ न्युकमरहरूलाई चाहिँ like it's pretty easy, I would say. अनि उनीहरू चाहिँ सिचुएसनल अवेरनेस हुँदैन न्युकमरहरूलाई, के यहाँ क्यानाडामा कसरी सिस्टमहरूले काम गरिरहेको हुन्छ त्यो चाहिँ थाहा नभएको हुनाले चाहिँ I think newcomers are more targeted rather than people who have been here for like so long.
Right, make sense as well, होइन? अब अब त्यस्तै हो भने so what's the solution, right? हजुरले अलिकति त्यो रेड फ्ल्यागलाई दिएर त भन्नुभयो। Let's चाहिँ अब भनौँ न, हामी चाहिँ अशोक चाहिँ 4 वर्ष अगाडि आउँदै थियो अरे, होइन, being a cyber security expert, होइन, हजुरले चाहिँ these three simple habits चाहिँ म गर्छु सो that म चाहिँ स्क्याम हुनुबाट बच्छु होला, यदि मैले यो 1, 2, 3 फलो गरेँ भने म चाहिँ स्क्याम हुनुबाट बच्छु होला भनेर चाहिँ के के भन्न सक्नुहुन्छ त्यो top three simple habits?
Okay, top three भनेको चाहिँ अलवेज स्टप अनि think before clicking or before replying to anything के। सो जुनसुकै लिङ्कहरू पनि, even though it's a legit looking, let's say फेसबुकको link पठाउनु भयो तपाईँको साथीहरूले, ए हेर्नु न यो, it's like a cool video भनेर पठाउनु भयो, but still I should stop and think before I click on that, right? आफ्नो तर्फबाट चाहिँ सबै भेरिफाई गर्नु पऱ्यो। अनि one of the most common भनेको चाहिँ I would say एकदम अवेर हुनु पऱ्यो, आफ्नो कुन प्लेटफर्ममा लगइन गर्दैछ, आफ्नो इन्फर्मेसनहरू कुन प्लेटफर्ममा हाल्ने हो, राइट? त्यो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो। अनि आफ्नो सेन्सिटिभ इन्फर्मेसनहरू के के हो त? For example, we can take recent example, जस्तै पैसा एक्सचेन्ज गर्नु। ओके, कसैलाई यहाँ पैसा चाहिएको छ, कसैलाई पैसा चाहिएको छ, but they want to verify before giving the money. So त्यसको लागि चाहिँ के गर्छ हामीले? Let's चाहिँ पासपोर्टको फोटो दिन्छ अरू ड्राइभिङ लाइसेन्सको फोटो दिन्छ। That's a form of identity which belongs to you, right? So त्यस्तो भएर चाहिँ त्यस्तो आफ्नो सेन्सिटिभ इन्फर्मेसनहरू कहिले पनि सेयर नगर्ने प्लेटफर्मसँग, किनभने मान्छेहरूसँग, किनभने त्यसको चाहिँ एकदम मिसयुज हुनसक्छ। So I would say not sharing information, like being skeptical as always. अनि त्यो कुराहरू चाहिँ ध्यान गऱ्यो भने चाहिँ I think it will be better, like we'll be more safer and we will start like teaching other people, like other newcomers as well, on how to stay safe.
Obviously यो जुन लेमेनहरूलाई नै हो टार्गेट गर्ने, तर sometimes as things get interesting, हामीहरू नै होइन, जस्तै हामी भन्दा नि जो चाहिँ IT इन्डस्ट्रीमै काम गरिरहनु भएको छ, जो चाहिँ ब्याङ्क इन्डस्ट्रीमै काम गरिरहनु भएको छ, उहाँहरू पनि कहिलेकाहीँ पर्नुहुन्छ क्या, होइन? सो मैले तपाईँलाई सोध्न क्वेसन चाहिँ के भने level 1, level 2, level 3 गरौँ न, होइन? लेभल 1 भनेर चाहिँ लाइक बेसिक हाम्रो प्रिकसन लिने, जस्तै भनौँ न स्ट्रङ पासवर्ड हाल्ने होला या at least MFA, multi factor authentication हाल्ने, टु फ्याक्टर अथेन्टिकेसन हाल्ने, त्यो लेभल 1 हो क्या। And people stuck there self क्या। त्योभन्दा माथि उनीहरूलाई थाहा पनि हुँदैन र कस्तो खाले चाहिँ ऊ एट्याक हुनसक्छ पनि थाहा हुँदैन, होइन? सो लेभल 1लाई यदि तपाईँले बेसिस हाल्नुभयो भने बेस लेभल 2, लेभल 3 चाहिँ कस्तो देख्न सकिन्छ ल? It's for the tech savvy listeners, right? यो चाहिँ अब लेमेनले नबुझाउनु सक्छ, तर हामीहरूले चाहिँ कसरी त्यसलाई अपग्रेड गर्न सक्छौँ त आफूलाई?
Okay, so that's a good question. किनभने लाइक स्क्यामहरू, साइबर सिक्युरिटी इस्युहरू चाहिँ सबै मान्छेहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हेर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, राइट? सो अब मेरो लागि, तपाईँको लागि, हामी जुन आइटीमा भयो, उहाँहरूको लागि चाहिँ अलि कम्प्लेक्स सोल्युसनहरू पनि छ। त्यसै तपाईँले एमएफए भन्नुभयो, but there are like different types of MFA. जुन चाहिँ हाम्रो फोनमा टेक्स्ट आउँछ, त्यो चाहिँ एकदमै इन्सिक्योर एमएफए भयो, किनभने let's चाहिँ तपाईँको फोन नम्बर कसैले स्पुफ गर्नुभयो अरू फोन नम्बर कसैले हाइजेक गर्नुभयो, होइन? किनभने यो कम्पनीहरूले चाहिँ सिम कार्ड, फोन नम्बरहरू चाहिँ रिसाइकल गरिरहेको हुन्छ, राइट? सो त्यो चाहिँ लेभल 1 भयो। अब त्यसबाट कसरी बच्ने त? त्यसबाट बच्नको लागि चाहिँ हामीले एमएफए अघि नै भनिसक्नुभयो, MFA is the best way, but अझ बेटर एमएफए भनेको चाहिँ के हुन्छ भन्दा मसँग एउटा सानो पेनड्राइभ जस्तो छ एउटा, होइन? It's called YubiKey or Google Titan. यो चाहिँ गुगलको की हो, होइन? यो चाहिँ एकदम as long as this is with me, nothing can get into my account unless they have this guy and my password as well. So हामीले इदर यो hardware based passkey or multifactor authentication use गर्न सकिन्छ, अर हामीले सफ्टवेयर बेस्ड पास की पनि युज गर्न सकिन्छ, जुन चाहिँ हाम्रो पासवर्ड म्यानेजरहरू अरू गुगलमा पनि, फोनमा पनि हुन्छ। सो त्यो भयो भने चाहिँ तपाईँसँग एक्स्ट्रा मिडियम हुने भयो है त्योबाट सेफ हुनको लागि। अनि आजकल अब टेक साभी मान्छेहरूले चाहिँ एआईको एकदमै धेरै युज हुन्छ, भाइब कोडिङ, होइन, आफ्नो पर्सनल स्टफहरू गर्नको लागि। त्यहाँ चाहिँ हाम्रो एकदम इन्फर्मेसनहरू चाहिँ let's चाहिँ च्याट जिपिटीमा नहाल्ने, होइन, कोपाइलटमा नहाल्ने, जेमिनाईमा नहाल्ने, आफ्नो पर्सनल इन्फर्मेसनहरू के त्यसमा हाल्ने त? इभन त तपाईँहरू अर्गनाइजेसनमा काम गर्नुहुन्छ भने पनि तपाईँको सेन्सिटिभ इन्फर्मेसनहरू you should never put in those AI agents, right? So instead of that, you could just spin up a new machine, like spin up a new AI on your computer and then त्यसमा लोकली युज गर्न सक्नुहुन्छ, राइट? त्यो चाहिँ हाम्रो टेक स्याभी युजरहरूको लागि भयो। प्लस अब आजकल चाहिँ अब सफ्टवेयर, तपाईँ फेरि सफ्टवेयर फिल्डमा हुनुहुन्छ भने चाहिँ मेरो रिसेन्टली एउटा साथीको के भएको रहेछ भन्दा उसले चाहिँ एउटा फाइभरबाट फ्रिलान्सिङ वेबसाइट, फ्रिलान्सिङ प्लेटफर्मबाट चाहिँ उसले एउटा प्रोजेक्ट पायो। अनि उता क्लाइन्टले चाहिँ उसलाई एउटा कोड दियो, कोड बेस दियो, राइट? अब त्यो कोड चाहिँ उसले आफ्नो कम्प्युटरमा लोकल्ली रन गर्नु पर्ने भयो। उसले त्यो कोड लोकल्ली रन गर्दा चाहिँ उनीहरूले उसको भएको इन्फर्मेसनहरू सब स्टिल गर्यो कि। सो त्यसलाई हामीले भन्छ टेक्निकल टर्म चाहिँ सप्लाई चेन अट्याक हो। किनभने अघि मैले भने, we don't know how many systems र how many people we talk to, the system talks to, right? So त्यो कोडले चाहिँ एउटा मलिसियस कन्टेन्ट चाहिँ उसकोमा इन्जेक्ट गरेको रहेछ। अनि त्यो कोड त्यो प्रोजेक्ट चाहिँ उसले, मेरो साथीले रन गर्ने बित्तिकै चाहिँ उसको इन्फर्मेसनहरू स्टिल गर्यो, होइन? सो त्यस्तो हुन्छ। सो त्यसको लागि बच्नको लागि चाहिँ आफू always be vigilant and then always be aware of what you doing, right? अनि त्यसपछि अब टेक स्याभी मान्छेहरूको लागि चाहिँ एकदम धेरै सफ्टवेयरहरू युज गर्छ हामीले, उनीहरूलाई अलवेज अपडेट गर्ने, किनभने कम्पनीहरूले सिक्युरिटी अपडेटहरूले चाहिँ एकदमै फोकस गरिरहेको हुन्छ। प्लस तपाईँले चलाउने ब्राउजर पनि एकदम अप टु डेट राखेको चाहिँ राम्रो। So I would say, okay, let's to summarize, we could use like hardware based MFA, जस्तो YubiKey, I prefer YubiKey or Google Titan. अनि अरू चाहिँ अब एआई युज गर्दा चाहिँ अलि ध्यान दिने, होइन? लोकल्ली रन गरेको एकदम राम्रो। अनि अटोमेटिक अपडेटहरू गर्ने, प्लस आफूले जुन सफ्टवेयरहरू रन गर्छ त्यसमा चाहिँ के भइरहेको छ त्यो चाहिँ आफूलाई अवेर हुनु पऱ्यो, अरू आफूले प्रोजेक्टहरू गरिरहेको छ भने चाहिँ अवेर हुनु पऱ्यो।
राइट, त्यही त, it was quite a knowledge there है, एकदम बम हालिदिनु भयो। सो मैले अलिकति अब सोसियल इन्जिनियरिङतिर जान खोजेँ क्या। अब इन्जिनियरिङ भने अब हामी इन्जिनियर भएर भन्न खोजेँ होइन कि, तर इन्जिनियरिङ एकदम फेसिनेटिङ सब्जेक्ट हो क्या, because यसले चाहिँ मान्छेको दुवै क्या त्यो अब हुन्छ नि बिहेभियर पनि रिड गरे हुन्छ होइन, र त्यो सिस्टमलाई कसरी रिग गर्ने होइन, एज फर that त्यो पनि हुन्छ। फर इक्जाम्पल अहिले धेरैले सबैले कम्प्लेन गर्नु भने ओहो तिम्रो नामको अर्को एकाउन्ट खोल्यो फेसबुक, एन्ड त्यो पर्सनले पैसा मागिरहेछ, त्यो पैसा पनि गइरहेछ र त्यो मान्छेलाई थाहा पनि छैन अन्टिल कसैले भन्नुहोस्। हेर कस्तो यो एउटा होइन, because त्यो किन भयो भने उसको सबै डेटा त्यही छ, it's easily replicable होइन। सो सोसियल इन्जिनियरिङको चाहिँ एकदम ठुलो रोल छ जस्तो लाग्छ अहिले होइन, even in the professional life as well होइन, त्यही नै टेक्निकहरू नै छ होइन। अनि मैले त्यसको एउटा सोल्युसन चाहिँ मैले के हेरेको छु भने, because मेरो पनि कतिवटा बनाएको मैले देखाएको छु क्या, अनि मैले चाहिँ के भने यदि केही फाइनेन्सियल ट्रान्ज्याक्सन छ भने होइन, मेरो रिलेटिभलाई म चाहिँ के भन्छ भने आक्स पासपोर्ट क्या होइन, त्यो पासपोर्ट चाहिँ उहाँलाई कि उहाँलाई थाहा छ कि मलाई मात्र थाहा छ क्या, मेरो क्लोजहरूलाई मात्र, फेरि सबैलाई त कहाँ सकिन्छ। सो एउटा मैले भनौँ न अब एउटा गार्ड रेल त हाल्नु पऱ्यो होइन, पछि गएर केही होला।
हजुर हजुर।
सो वाट्स अ पासपोर्ट त्यति सोध्नुहोस्, त्यति सक्यो भन्ने छ होइन। तर यो सोसियल इन्जिनियरिङ एकदमै भयावह पनि हुँदैछ, कतिजनाको स्क्याम यहाँबाट पनि धेरै भइरहेको छ अहिले होइन। सो हजुरले चाहिँ देख्दाखेरि यो सोसियल इन्जिनियरिङलाई कसरी चाहिँ ट्याकल गर्न सकिन्छ त?
एकदम।
मैले एउटा वे भने, हजुरले कसरी गर्नुहुन्छ?
ओके, सोसल इन्जिनियरिङ भनेको तपाईँले भने जस्तै हामीहरूको विकनेसलाई, राइट, विकनेसलाई मेनली टार्गेट गर्ने हो, विकनेसलाई, अर्जेन्सीलाई, अनि all the information we have in the internet, like we post, जस्तै के के छ प्लेटफर्महरू, ट्विटर छ, एक्स छ होइन, रेडिट छ होला, फेसबुक छ, लिङ्कडिन छ, तपाईँको इन्फर्मेसनहरू जताततै डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरूमा छ। So I can connect the dots के। Let's चाहिँ तपाईँ यो कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ चाहिँ लिङ्कडिनमा मैले तपाईँको सर्च गरेर हेरेँ, अनि तपाईँको फेसबुकमा हेरेँ, तपाईँको फेसबुकमा अदर इन्फर्मेसनहरू छ। तपाईँको अब ट्विटरमा तपाईँले अब चाहिँ पोलिटिकल भ्युजहरू पोस्ट गर्नुभएको छ भने I can connect those dots and I can create a whole picture of you के। सो त्योलाई लेभरेज गरेर चाहिँ हामीले like as an attacker मैले चाहिँ एउटा पिक्चर क्रिएट गर्न सक्छु अनि मैले त्यो पोइन्टहरूलाई इन्क्लुड गरेर चाहिँ तपाईँलाई चाहिँ टार्गेट गर्न सक्छु। फर इक्जाम्पल, let's चाहिँ इलेक्सन छ अरे अनि you are like really into politics। अनि मैले चाहिँ त्यहाँ let's say, "Okay, try this new tool, मैले एउटा एकदम नयाँ टुल क्रिएट गरेको छु, तपाईँले चेक गर्नु, इलेक्सनको लागि एकदम इफिसियन्ट हुन्छ भनेपछि like you tempted to click on it, right? So safe हुनको लागि चाहिँ आफूले सोसियल मिडियामा चाहिँ के इन्फर्मेसनहरू सेयर गरेको छ। Let's चाहिँ मैले मेरो फेसबुकको पोस्टहरू चाहिँ मैले मेरो साथीहरूलाई मात्र देख्ने बनाएको छु। That's a good initiation, right? अनि लिङ्कडिनमा पनि अब आफ्नो कनेक्सनले मात्र आफ्नो इन्फर्मेसनहरू देख्ने। सो त्यस्तो गऱ्यो भने चाहिँ एउटा साइबर हाइजिनतिर आफू जान सकिन्छ। सो सोसियल इन्जिनियरिङ गर्नको लागि चाहिँ अब आफ्नो फोन नम्बरहरू भयो, फोन नम्बरहरू चाहिँ एकदम ट्रस्टेड प्लेटफर्महरूमा मात्र इन्टर गर्ने, होइन? त्यस्तो हुन्छ। इमेलहरू, अब इमेल चाहिँ मल्टिपल इमेल्स मल्टिपल प्लेटफर्ममा युज गर्ने। त्यस्तो गऱ्यो भने आफू सेग्रिगेट हुन सकिन्छ। चाहिँ तपाईँको ब्याङ्कको लागि पनि सेम इमेल युज गर्नुभएको छ अनि let's चाहिँ any random third party वेबसाइटको लागि पनि तपाईँले सेम इमेल युज गर्नुभएको छ भने त्यहाँ चाहिँ अलि कन्फ्लिक्ट हुनसक्छ। सो सोसियल इन्जिनियरिङबाट बच्नको लागि चाहिँ आफूले limit what you sharing in the internet, right? And any प्लेटफर्महरूमा चाहिँ के के तपाईँले सेयर गर्नुहुन्छ, त्यसलाई लिमिट गर्यो भने चाहिँ हामी एकदमै एकदमै सेफ हुन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। त्यसमा एउटा कुरा पनि एड गर्न चाहेँ। I think यो अलिकति माइन्डसेटको पनि कुरा जस्तो लाग्छ क्या। जस्तै हजुरले भन्नुभयो, इदर मान्छे त फियरले गर्ने अरू ग्रिडले गर्ने हो, होइन? अब कतिजना मेरो साथीहरू नै चाहिँ अब क्रिप्टो प्लेटफर्म युज गर्दाखेरि that's the place where hackers are क्या एक्चुली, होइन? उनीहरूले त्यो अर्जेन्सी अनि त्यो फियर, त्यो ग्रिड छ नि, त्यसलाई क्याप्चर गरेर चाहिँ त्यो मान्छेले त्यो एउटा क्लिक गर्नलाई कति पनि टाइम लाग्दैन। क्लिक गरेर म यो कमाउन थाल्छु या यस्तो हुन्छ भनेपछि एक सेकेन्ड पनि लाग्दैन क्या तिनीहरूलाई। एन्ड तिनीहरू त्यहाँ बेट पर्ने हो नि त लास्टमा गएर, होइन? त्यो माइन्डसेट जुन छ नि, होइन, त्यो पनि I think बिस्तारै चेन्ज हुनुपर्छ जस्तो लाग्छ क्या, होइन, लास्टमा गएर। किनभने यो डेभलप कन्ट्रीमा ब्रोले भने जस्तै फर इक्जाम्पल मैले किन भने जति नै प्रोफेसनली राम्रो भए पनि यो सोसियल इन्जिनियरिङ त्यस्तो वेमा चाहिँ फस्न कति पनि टाइम लाग्दैन रहेछ क्या मान्छे एट the and. And अब we are talking about ल माइक्रोसफ्टको बेस्ट सेक्युरिटी छ अरे, उसँग सबै त्यो छ अरे, होइन? बट त्यो त मान्छेले गरेर, उसको एउटा एक्सनले गरेर हुने हो नि त, होइन? सो त्यो एट the and त हजुर पनि एग्री गर्नुहुन्छ होला, एट the and त अब सिस्टमले हुने होइन होइन होइन, लास्टमा गएर यो त मान्छेको विकनेसमा हान्ने हो। अनि त्यही नै गएर चाहिँ पछि कनेक्ट गर्ने हो अब प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा, होइन? सो कल्चरली चाहिँ कस्तो छ हजुर? भनौँ न, अब हामी त क्यानाडामा छौँ, राइट? अब हामी त नेपालबाट हौँ। सो भनौँ न, अब एसियन कम्युनिटीलाई अब त्यसरी हेर्ने हो भने चाहिँ what difference do you find between अब होइन त्यो पर्सनल हाइजिन यो इन टर्म्स अफ साइबर सेक्युरिटीमा हजुरले के डिफ्रेन्स पाउनु भएको छ र what can we adopt as होइन ब्याक होम सबै छोडेर चाहिँ के एडप्ट गर्न सकिन्छ हजुरले हेर्दाखेरि?
ओके, कल्चरली भन्दा चाहिँ हामी यस्तो कल्चरबाट आएको हो जहाँ चाहिँ अलि हायर पोजिसनमा भएको अथोरिटीहरूलाई चाहिँ हामीले एकदम हाइली रिगार्ड्सले लिन्छ, होइन? उहाँहरूले भनेको नै ट्रु हो टाइपकोले लिन्छ होला। सो त्यस्तो हुनु भएन, आफूले चाहिँ एकदम अवेर हुनु पऱ्यो, even if let's say it's come from CRA or it's coming from CBSA, right? त्यो भयो भने चाहिँ आफूले ला भनेर सकमा जानु भएन, डराउनु भएन। आफूले एकदम प्रेजेन्स अफ माइन्ड राखेर नै सोच्नु पऱ्यो कि okay, what if this is wrong, right? अनि let's say सिबिएसएबाट नोटिस आयो भनेर आएको छ भने चाहिँ हामीले चाहिँ डराउने हुन्छ नि त, ओ डिपोर्ट गऱ्यो भने के हुन्छ यताउता भन्ने हुन्छ, लिगल कन्सिक्वेन्सेसहरू यताउता भन्ने इन्फर्मेसनहरू हामीलाई नभएको हुनसक्छ। सो त्यो चाहिँ कल्चरलमा चाहिँ कल्चरल एस्पेक्टले नै होला जस्तो लाग्छ, किनभने अब नयाँ नयाँ छ अनि यस्तो केही मिस्टेक गऱ्यो भने चाहिँ like there are like lots of consequences, होइन? त्यस्तो हुन्छ। अनि प्लस अरू अरू कम्पाउन्डिङ एलिमेन्ट्सहरू पनि हुने भयो। सो त्यसको लागि चाहिँ हामी as a community, let's चाहिँ नेपालतिर चाहिँ हाम्रो एकदम क्लोज निट कम्युनिटी हुन्छ, राइट? सो यता चाहिँ त्यस्तो छैन, यता मान्छेहरू आफै आफै बिजी हुन्छ यताउता, होइन? आफ्नो आफ्नो स्टफहरूमा बिजी हुन्छ। सो त्यसलाई ट्याकल गर्नको लागि चाहिँ हामीले एउटा let's चाहिँ कम्युनिटीमा आफ्नै नेटिभ ल्याङ्ग्वेजमा, किनभने सबैलाई इङ्ग्लिस राम्रोसँग आउँछ भन्ने पनि हुँदैन नि त। सो आफ्नो नेटिभ ल्याङ्ग्वेजमा चाहिँ कम्युनिटी बेस्ड यस्तो फ्रडहरू, साइबर सिक्युरिटीहरू रिलेटेड स्क्यामहरूको लागि चाहिँ अवेर गराउने है। त्यस्तो गऱ्यो भने चाहिँ हामीलाई चाहिँ यहाँ एज अ कम्युनिटी पनि, लाइक एज अ कम्युनिटी पनि एकदम राम्रो गर्न सकिन्छ होला जस्तो लाग्छ। प्लस अब तपाईँ हुनुभयो, तपाईँ एकदम टेकमा एकदम भेटरन मान्छे भयो नि, होइन? अब तपाईँले पनि आफ्नो पियरहरूलाई, आफ्नो साथीहरूलाई, अब आफ्ना न्यु कमरहरूलाई, आफ्नो कनेक्सनहरूलाई चाहिँ एकदम अवेर गराउन सक्नुहुने भयो। सो त्यस्तो गऱ्यो भने चाहिँ I think we could like leverage, right, हाम्रो कल्चरल फ्याक्टरहरू back in home, like Nepal, त्यस्तो कल्चरल फ्याक्टरहरू चाहिँ यता पनि लेभरेज गर्न सकिन्छ होला। अनि plus, yeah, we should not stop questioning, no matter if it's coming from like big person, होइन? पुलिस नै आयो भने पनि हामीले उनीहरूलाई क्वेसन चाहिँ गर्नु पऱ्यो अनि आफ्नो स्ट्यान्ड चाहिँ लिनु पऱ्यो है। त्यो चाहिँ भन्न चाहन्छु।
You have right to information for sure, होइन? त्यो त अब फर्स्ट कुरा नै सिक्नुपर्ने नि त्यो जस्तो लाग्छ, होइन? ठ्याक्कै यो कुराहरू मेरो दिमागमा हिट हानेको चाहिँ जुन यो साइबर सिक्युरिटीको एजुकेसन छ नि, यो डे टु डे लाइफमा त I think we are talking about it र अलि अब सर्टेन कुराहरूमा त कुरा गर्छौँ होला, होइन त्यसमा। तर ब्रदरले यसो हेर्दाखेरि चाहिँ के इनिसिएटिभहरू कम्युनिटीबाट या इभन लाइक गभर्मेन्टबाट या केही त्यस्तो इनिसिएटिभहरू चाहिँ भनौँ न, अब हामीले प्रब्लम पनि रिसर्च गरेर सोल्युसन पनि गऱ्यौँ, तर यो त एकदम क्लोज कम्युनिटीमा भयो नि त, क्लोज थिङमा। तर उताबाट केही त्यस्तो इनिसिएटिभहरू चाहिँ देखेछौ यो गर्नको लागि? किनभने यो त इस्यु हुनेवाला छ र भइ पनि रहेछ। सो के लाग्छ, इनिसिएटिभहरू केही त्यस्तो?
गभर्मेन्टबाट चाहिँ?
यस, अर कम्युनिटी।
ओके, कम्युनिटीहरूमा चाहिँ हामीले त्यही प्रोग्रामहरू गर्न सक्यो, होइन? अब रिसेन्टली तपाईँकै त्यो सिसिएलसीमा पनि हामीले गरेको थियो, सिसिएलसीको स्टाफहरूले चाहिँ गरेको थियो। त्यस्तो प्रोग्रामहरू गर्न सक्यो। Like it's a non profit organization who wants to keep the data secure. CCLC, what CCLC did was like outstanding, किनभने आफ्नो युजरहरूलाई, युजर बेसलाई अवेर गरायो। अनि गभर्मेन्टले पनि भनिरहेको हुन्छ, like they will never call you, they will never text you asking for information, saying random stuff, त्यस्तो भनेर उहाँहरूले भनिरहेको हुन्छ। गभर्मेन्टले पनि अवेरनेस अवेर गराइरहेको हुन्छ। प्लस क्यानाडाको चाहिँ एउटा साइबर एजेन्सी पनि छ, I think it's cyber.gc.ca, something like that, right? I might be wrong. So त्यहाँ गएर चाहिँ हामीले साइबर हाइजिनहरू हेर्न मिल्छ, बेस्ट प्र्याक्टिसहरू के भइरहेछ, अहिलेको लेटेस्ट ट्रेन्डहरू के भइरहेछ, मान्छेहरूले एआईको युज गरेर कसरी नयाँ नयाँ थ्रेटहरू आइरहेको छ मान्छेहरूलाई, त्यस्तो चाहिँ केनेडियन गभर्मेन्टले पनि गरिरहेको चाहिँ पाएको छु मैले।
राइट, त्यो त अब राम्रै गुड इनिसिएटिभ पनि हो, होइन? ब्रोले अघि एआई भन्दा छ, last before going to AI, होइन, डिपफेक्स, एउटा अर्को क्वेसन चाहिँ के छ भनेदेखि जस्तै अशोक चापागाईँले चाहिँ almost 6-7 years now, होइन, यो साइबर सेक्युरिटी स्पेसमा स्पेन्ड गरिसक्नु भएको छ, होइन? सो अब फ्युचर त हेर्दै जाउँला, तर जो चाहिँ भनौँ न अब स्टार्ट गर्दैछ साइबर सेक्युरिटी स्पेसमा, होइन, उहाँलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? र होइन, अर्को चाहिँ जो चाहिँ इन्टरमिडिएट, अब भनौँ न अलिकति काम भइसक्यो, 2-3 इयर्स एक्सपिरियन्स, उहाँलाई चाहिँ अब बेसिकली हजुरलाई नै चाहिँ के के एडभाइस दिन चाहनुहुन्छ, हुन्छ नि, यो साइबर सेक्युरिटी स्पेसमा अप टु डेट हुन यो र यसमा थ्राइभ गर्नको लागि?
सो न्युकमरहरूको लागि चाहिँ भन्छु एकदम त्यो आफूले आफू चाहिँ कहिले पनि सेटिस्फाई हुनु भएन। आफूसँग जे नलेज छ, sometimes we tend to overestimate what we know and what's out there, right? So हामीले न्यु कमर अनि मिड लेभलको मान्छेहरू अर सिनियरले पनि एकदम ओभर एस्टिमेट गरिरहेको हुन्छ। सो न्यु कमरहरूको लागि चाहिँ if they want to enter into cyber space, फर्स्टमा आफूलाई थाहा हुनु पऱ्यो आफू कुन पाथमा जाने। लाइक साइबर सिक्युरिटीमा पनि डिफ्रेन्ट डिफ्रेन्ट पाथहरू छ। सो आफू चाहिँ कुन पाथमा जाने, let's say blue teaming, white team, sorry, red teaming, white hat hackers, like होइन, पर्पल टिमहरू हुन्छ। अनि त्योहरूमा कुनमा जाने त आफूलाई क्लियर हुनु पऱ्यो। डिफेन्स साइडमा जाने कि अफेन्सिभ साइडमा जाने कि, त्यो चाहिँ थाहा हुनु पऱ्यो। अनि त्यो भएपछि चाहिँ आफूलाई एउटा क्लियर पाथ हुन्छ। त्यसको लागि एकदम एकदम धेरै रिसोर्सहरू छ अनलाइनमा, लाइक एआई युज गरेर पनि आफूलाई you can just prompt it, एउटा रिसोर्सहरू आफ्नो पाथ होइन, पाथ चाहिँ एआईलाई दिने, अनि उसले चाहिँ ल रोड म्याप बनाइदिनु त भन्यो भने चाहिँ AI will create the road map for you, right? So त्यो हुन्छ न्यु कमरहरूको लागि चाहिँ। अनि अब इन्टरमिडिएट लेभलमा भएको मान्छेहरूलाई चाहिँ, जो चाहिँ म हो, मेरो लागि चाहिँ अब नयाँ नयाँ थ्रेटहरू, नयाँ नयाँ आफ्नो फिल्ड अनुसार नयाँ नयाँ के छ थ्रेट एक्टरहरू, नयाँ नयाँ टेक्निकहरू, त्योहरू एक्सप्लोर गर्नु पऱ्यो। अनि like you should never stop learning, you should always always keep you up to date, किनभने साइबर स्पेस is changing. चाहिँ 10 वर्ष अगाडि त्यस्तो एआईको केही पनि थिएन भने अहिले एआई नै, एआई is everywhere, होइन? अनि let's say ऱ्यान्समवेयरको पनि त्यस्तो थिएन। Let's say 10 years अगाडि, 2017 अगाडि चाहिँ त्यस्तो ऱ्यान्समवेयरको पनि त्यस्तो चर्चामा आएको थिएन। It all started after एउटा वानाक्राई भन्ने ऱ्यान्समवेयरले गर्दा चाहिँ अलि हाइपमा आएको, होइन? सो आफू चाहिँ एकदमै नयाँ ट्रेन्डहरूसँग, नयाँ कुराहरूसँग चाहिँ एकदम अवेर चाहिँ हुनु पऱ्यो इन्टरमिडिएट लेभलमा।
एक्ज्याक्टली। सो ऱ्यान्समवेयरको त धेरै I think स्टार्टिङमै होला त्यो। अब पहिला पहिला त कता कताबाट लिएर आइन्थ्यो, अनि अब .exe file app विन्डोजमा त होइन, एप्लिकेसन फाइल रन गर्ने त हो। त्यसपछि त ल पैसा दे, नभए तेरो फाइलहरू आउँदैन, डन। त्यो धेरै नै मैले विन्डोज फर्ममा धेरै नै गर्नु परेको थियो र म अलिकति त्यसै चुलबुले थिएँ त्यति बेला, होइन? अहिले त छुइनँ। सो ठिकै छ, त्यो एउटा ट्रेन्ड थियो, होइन? अब नयाँ नयाँ कुरा त एआई छ जहाँ पनि। एआई त पुरानो पनि भइसक्यो होला, होइन? एआईलाई लिएर त्यो एउटा इन्फ्रास्ट्रक्चरमा माथि यति युज केस आइसक्यो, होइन? अब डिप फेक्सहरू त्यत्तिकै छ। मान्छेहरूले चाहिँ होइन यो मेरो भिडियो होइन होइन भनेर पनि भन्नुपर्छ, यो एआईले बनाएको भन्छन्। It's a blurry line नि त, होइन? त्यसमा के के राइट हो, के रङ हो, के एआई हो, के हो। जस्तै फर इक्जाम्पल एउटा एकदम भाइरल भएको चाहिँ यो टोरोन्टोमा त्यो सिएन टावर खसेर चाहिँ अर्थक्वेक भएको, अब घरबाट फोटो भिडियो पठाउँछन्, अब यस्तो भएकै छैन। सो त्यही त, अब यो राइट वेमा पनि युज भइरहेछ, रङ वेमा जे होस्, होइन? एआईले त अब ओभरकम ओभरटेक गरि नै रहेछ। सो नयाँ टाइप अफ स्क्याम चाहिँ के आउँछ जस्तो लाग्छ अब नेक्स्ट भनौँ न 2-3 इयर्समा, होइन? हामीले अवेर हुनुपर्ने के सक्छ अब यो with the advent of AI?
I would say with the rise in AI, I would say deepfake-हरू चाहिँ एकदमै हाइली हाइली युज हुन्छ जस्तो लाग्छ। Like recently, like I think it was like 1 or 2 years ago, एउटा हङकङको कम्पनीले चाहिँ 25 मिलियन समथिङ चाहिँ ट्रान्सफर गर्यो कि, because उनीहरूले चाहिँ एउटा लेजिट लुकिङ मिटिङ क्रिएट गर्यो where all the participants were looking familiar। अनि त्यति बेला चाहिँ सिइओको इम्पर्सनेट गरेर सिइओको डिपफेकले चाहिँ उनीहरूले like on the spot transfer गर्नु लगाएको पैसा, राइट? त्यो चाहिँ एकदमै हाई हाई उमा छ। सो डिपफेकहरू चाहिँ एकदमै इस्यु छ। सो अघि तपाईँले भनेको जस्तै सेफ वर्ड इस्टाब्लिस गर्ने, त्यसलाई ट्याकल गर्नको लागि जस्तै मैले पनि मेरो फ्यामिलीमा भनेको छु, एउटा पासवर्ड, फोन गरे पनि सेम भोइस छ, सेम भिडियो छ, सेम फोन नम्बरबाट आएको छ, अनि and it's asking for money, it's asking you for with it's presenting you with weird request, त्यस्तो भयो भने चाहिँ एउटा सेफ वर्ड इस्टाब्लिस गरेको छ। सो त्यो सेफ वर्ड भन्यो भने मात्र पत्याउने, होइन? किनभने that safe word is only known by us। त्यही भएर चाहिँ अघि तपाईँले भने जस्तै पासवर्ड त्यो राख्नु पऱ्यो आफूले ट्रस्टेड मान्छेहरूसँग चाहिँ। अनि अब एआईवाला रोमान्स स्क्यामहरू, पिग बुचरिङ भन्छ, बट पिग बुचरिङलाई हटाएर अहिले रोमान्स स्क्याम भनौँ न। त्यो रोमान्स स्क्यामहरूको लागि चाहिँ एकदम अवेर हुनु पऱ्यो, होइन? अनि अब भोइस क्लोनिङहरू हुने भयो। तपाईँको भोइसको लेट्स चाहिँ 5 सेकेन्ड्सको क्लिप मसँग छ, अनि I could clone it and make it sound like you, right? त्योहरू चाहिँ एकदम एआईको युज गरेर चाहिँ एकदमै भइरहेको छ, अहिले पनि भइरहेको छ। सो त्यसको लागि चाहिँ हामीले एकदम अवेर हुनु पऱ्यो, त्यति नै।
Nice. All right. Yeah, that's a good list actually. So अशोकजी, हामी चाहिँ पोडकास्टको लगभग एन्डमा आइसकेका छौँ। मैले यो सेक्सन चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ यो सेक्सन। यो चाहिँ हामी ऱ्यापिड फायर गर्नेछौँ, होइन? अब ऱ्यापिड फायरमा चाहिँ म दुई तिनवटा क्वेसनहरू सोध्छु, हजुरले चार चारवटा दिनुपर्छ है त। रेडी हो त?
Okay. I'd say okay. Sure.
Okay. One scam you think even smart people like you fall for.
Ah, good question. I would say business email compromise or vendor email compromise.
Okay. If you could ban one bad habit online forever, what would that be?
Wow, another good one. I would say reusing the passwords in different platforms. I would ban that one first.
Okay. If you were not in the cybersecurity space, what career would you choose?
Oh, interesting. I would say farming and pets. I would have like so many pets. I Lately I have been into elephants and baby cows because they look so cute. And I would say farming, I would go into farming.
Nice. All right. One tech tool that you cannot live without.
Oh, my password manager.
That's a lifesaver for sure.
Yeah,
What's scarier, a phishing email or a deep fake video?
I would say deepfake because of the visual perception they put, like visual and audio realism they put in the perspective. I would say a deepfake is like way scarier.
Yeah, triggering point हुन्छ त्यहाँ, and then you have an emotion attached to it, होइन?
Absolutely.
Yes. Okay, so since you are a Manchester United fan as well, so if Manchester United wins the Champions League, or you have to choose, you have to pick one out of them, okay? Manchester United wins the Champions League, or you stop all the cyber scam in your circle.
Wow. So I'm a very realistic person, होइन? अनि त्यही भएर चाहिँ I would say I would like to choose something that is actually achievable. And that's going to be stopping all the cyber scam, because I didn't see Manchester United winning any trophies anytime soon. Because even today, like they're playing today and they lost. So it's dark time going out.
Yes. That reality. Yes. One thing that newcomers should never do online.
They should never share their SIN number, banking detail, passport, like any sensitive information to anyone else before verifying. I would say that one.
Nice. That's all. I didn't have a lot of questions here, but yeah, you answered it correctly. So quick, and then you're awesome.
Thank you so much.
So लास्टमा चाहिँ अशोकजी, अब हाम्रो लगभग 45 मिनट जस्तो पनि भइसकेको रहेछ, होइन? मैले तपाईँलाई नसोधेको तर तपाईँलाई चाहिँ भन्नै मन लागेको कुरा केही छ भने केही सेयर गरिदिनुहोस् न।
भन्नुपर्ने कुरा चाहिँ मैले धेरै कुराहरू भनिसकेँ सेफ हुने। अनि if you guys have any questions, then you can just reach out to me in social media. अनि तपाईँहरूसँग पनि केही आइडियाहरू छ, औ यस्तो इन्क्लुड गरेको भए हुन्थ्यो, how about this guy, अनि how about this idea, like यस्तो गऱ्यो भने यसरी यसरी मलाई रिसेन्टली इन्सिडेन्ट भएको थियो, कसरी सेफ हुने भन्ने केही क्वेसनहरू, क्वेरीहरू छ भने चाहिँ like that will be like knowledge sharing session. अनि like it will be like knowledge gain, I hope, on the both side. So तपाईँहरूले केही सोध्नुभयो अनि मैले पनि केही भन्यो भने चाहिँ दुईजनाकै नलेज गेन हुन्छ। So plus thank you so much for being in the podcast.
Thank you so much, अशोकजी। The collaborative mindset, होइन, त्यो कुरा जुन गर्नुभयो, I think मलाई चाहिँ के लाग्छ भने हामीसँग इनफ सर्कलहरू भइसकेको छ, होइन? अब विदिन 4 इयर्स हामीले भनौँ न चिनेकै धेरै हुनुहुन्छ र हाम्रो फिल्डमा काम गर्ने पनि धेरै छन्। Not just हाम्रो field, maybe IT as a whole पनि हेर्न सक्छौँ। हामी टेक मिटअप पनि गरेर हुन्छौँ। I think it's time for आइटीको भित्र पनि अलिक डोमेन स्पेसिफिक भएर कुरा गर्ने। फर इक्जाम्पल, साइबर सेक्युरिटी स्पेसमा मात्र होइन, हामीले नै चिनेको पाँच छजना हामीले चिनेको छौँ। So I think since you're in Toronto, होइन, अब हामी चाहिँ चाँडै नै एउटा साइबर सेक्युरिटी मिटअप चाहिँ गर्नु पर्ला, होइन, केही टाइम मिलाएर। I think it's a high time. अनि अब कम्युनिटीलाई कसरी कनेक्ट गर्ने, again, it's all about community, right? हामी कम्युनिटीको मेम्बरलाई कसरी इम्पावर गर्ने, होइन, यस्तै पोडकास्ट हुनसक्ला या केही पोस्टरहरू, फ्लायरहरू उहाँहरूलाई क्विक डाइजेस्टेबल वेमा जसरी हामी कुरा गरेका छौँ नि। अब यही पोडकास्ट यदि हामीले 3 आवर्स गर्ने भने we can do it, but layman टर्मले कसरी बुझ्न सकिन्छ, होइन, प्रोफेसनल अलिकति, होइन? सो यो पुरै काइन्ड अफ ककटेल टाइपको हामीले आज दिने चाहिँ मेन पर्पस थियो, होइन? फर स्योर अब हामीले चाहिँ मिटअपहरू चाहिँ प्लान गर्छौँ र त्यसमा हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने साइबर सेक्युरिटीमा कसरी स्टार्ट गर्ने, कसरी अपग्रेड गर्ने, नलेज सेयरिङ, विजडम्स सबै त्यो चाहिँ हुँदै गर्छ। So stay tuned for that. म अशोकसँग मिलेर चाँडै नै त्यसमा केही लिएर आउनेछु। विथ that, I think हाम्रो अशोकजीको लिङ्कडिन पनि यता गिभन डिस्क्रिप्सनमा हेर्नुहोला, उहाँसँग कनेक्ट हुनुहोला, is very helpful person. Last year हामीले साइबर सेक्युरिटी ट्रेनिङ पनि उहाँबाटै लिएको हो र and they had, I think, highest feedback, greatest feedback from the team who are not tech savvy again, right? So he was able to connect with them as well. त्यसले गर्दा पनि I think हजुरसँग म अझै पनि काम गर्न इच्छुक छु, अशोकजी, र आउने दिनहरूमा फेरि काम गर्ने भन्दै यो एपिसोडलाई म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, have a great day. विकेन्डमा पनि हजुरले टाइम दिनुभएको छ र अर्को विकेन्डमा हजुरलाई म भेट्न पनि आउँछु। हस् त, नमस्ते।
Thank you so much, Dai. Okay, see you soon.
हस्, Thank you, bye bye.